देवीजी अब आँखामा आँसु होइन, हजुर हाँसेको देख्न पाउनुपर्छ। मैले भने कहीँ कतै हामीबाट गल्ती भएको छ भने पनि हामी क्षमा चाहन्छौँ। विश्व जागरण महाअभियान ट्रस्ट मातापिता सेवाश्रम देवघाट दिव्यधाम ऐतिहासिक मकर स्नान माघे मेला दिव्यधाम शिलान्यास देवघाट महोत्सव 2081 अभिनन्दन पत्र पूज्य देवी प्रतिभाज्यूप्रति समर्पित। वैदिक सनातन धर्मको प्रचार प्रसार गर्दै नैतिकवान सुसंस्कारयुक्त समाज निर्माण गरी श्रीमद् भागवत महापुराण वाचनको माध्यमबाट सामाजिक रूपान्तरण, भौतिक विकास तथा आध्यात्मिक जागरण गराउँदै समाज, देश र पुरा विश्वभरि सनातन धर्मको बिगुल फुक्दै धर्म रक्षाको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल आमाकी छोरी विश्वविख्यात कथावाचिका पूज्य देवी प्रतिभाज्यूलाई यस संस्था विश्व जागरण महाअभियान ट्रस्ट तथा देवघाट महामहोत्सव यज्ञ सम्पादन मूल समिति सहित सम्पूर्ण क्षेत्रवासीको तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। एकपटक जोरदार सम्मान। ईश्वर कृष्णजी महाराज, संरक्षक मातापिता सेवाश्रम, अध्यक्ष विश्व जागरण महाअभियान ट्रस्ट नेपाल। अब यो क्षणमा, यो घडीमा उहाँलाई सम्मान ग्रहणका लागि म आग्रह गर्दछु। पूज्य महाराज श्री, यो सम्मान अद्वितीय ढङ्गबाट पुष्प वृष्टिसँगै यो सम्मानको कार्यलाई अगाडि बढाउनको लागि म आग्रह गर्दछु। यहाँहरू सबैले निरन्तर तालीले सम्मान व्यक्त गर्नका लागि म अनुरोध गर्दछु। आज यो क्षण, यो घडी साँच्चै एउटा ऐतिहासिक छ, साँच्चै एउटा अद्वितीय छ, जसले नेपाल राष्ट्रको गरिमालाई संसारभरि पुर्याउनका निम्ति अतुलनीय योगदान गर्नुभयो। हामी साँच्चै गर्वका साथ उहाँलाई सम्मान गर्छौँ। यस्तो नारी रत्न यो देशले पाउनु गौरव र गर्वको विषय हो, जसले संस्कृत वाङ्मयको अध्ययनबाट विश्वव्यापी रूपमा वैदिक सनातन धर्म प्रचारमा अतुलनीय योगदान पुर्याउनु भएको छ। भारत जस्तो 1 अरब 40 करोड जनसङ्ख्या भएको मुलुकमा त्यहाँका करोडौँ जनको मनमा बस्न सफल नेपाल आमाकी छोरी, 3 करोड नेपालीकी छोरी देवी प्रतिभालाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। साँच्चै आज यो मुलुक जुरुक्क उचालिएको छ, जसको कला, जसको क्षमता, जसको वाक्पटुताले हरेक मान्छेमा छुट्टै खालको जागरण पैदा भएको हामीले महसुस गरेका छौँ। हामीले आज यसरी सम्मान गर्न पाउँदा हाम्रो हृदय गर्वले भारी भएको छ, शिर उच्च भएको छ। नेपाल आमाको छोरीले यो देशलाई संसारभरि चिनाउने महत्त्वपूर्ण कार्य गर्नुभएको छ, जसले विश्व जागरण महाअभियान ट्रस्टले आयोजना गरेको अद्वितीय ऐतिहासिक मकर स्नान माघे मेला देवघाट महामहोत्सव 2081 मा गत माघ 1 गतेदेखि आज 10 गतेसम्म अद्वितीय शब्द बाणीका माध्यमबाट लाखौं करोडौं जनको मन जित्न सफल हुनुभयो। विशेष विशेष सम्मान छ, हृदयबाट सम्मान, फेरि पनि जोरदार सम्मान, तर ताली पिटेर सम्मान व्यक्त गरिदिन आग्रह गर्दछु। एकपटक देवीजीको लागि तर ताली पिटेर सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र महाराज श्री, विशेष विशेष आज विदाई गर्नु पर्दाखेरि हाम्रो हृदय भक्कानिन्छ, स्वाभाविक हो, किनकि मिलनमा जस्तो आनन्द, प्रेममा जस्तो आनन्द, तर विदाई गर्दाखेरि त्यति नै पीडा हुँदो रहेछ। किनकि 10 दिनसम्म यो मुहार हेरेर कथा सुन्ने र सँगसँगै यी शब्दवाणीले आफ्नो जीवनलाई बदल्ने, हे आमा हो, छोरीहरूलाई सही बाटोमा हिँडाल्नुहोस्, आमा प्यार से बोलो न, आमा प्यार से बोलो न, मेरो आमा प्यार से बोलो न, यो शब्द अब कसले भुल्छ र कसले बिर्सन्छ र? हरेकको हृदयमा छाएको छ यो शब्द, हरेकको हृदयमा बसेको छ यो शब्द। त्यसैले हामीले जे गर्न सक्यौँ, जे गर्दैछौँ, यसलाई स्वीकार दिनुहोला देवीजी। काहीँ कतै हामीबाट त्रुटि भएको भए यसलाई स्वीकार्नुहोला, आगामी दिन सच्चिँदै जानेछ भन्ने भाव राख्नुहोला। किनकि हामी मानव हो, मानव भइसकेपछि त्यो स्वाभाविक हो, कहिलेकाहीँ हुन्छ। तर पनि यहाँको जुन गरिमा, यहाँको सम्मानमा काहीँ कतै आँच आउन हामीले दिने छैनौँ, किनकि नेपालीले त्यो जानेको छ, नेपालीले त्यो सिकेको छ, नेपाली नारीहरूलाई सम्मान गर्न हामीले जानेका छौँ। त्यसैले नारी रत्न यो राष्ट्रको गहना हुन्, जहाँ हजारौँ दिदीबहिनीहरू कथा श्रवण गरिरहँदाखेरि, लाखौँ दिदीबहिनी कथा श्रवण गरिरहँदाखेरि आज एउटा नारी रत्नले यो देशको लागि पुर्याएको योगदानलाई हामी किन्तु कदाचित बिर्सने छैनौँ। सबैलाई सम्मान छ देवीजी, तपाईँको अनुहारको मलिनता होइन, हाँसेर बिदा हुनुपर्छ देवीजी। हामीले वास्तवमा जे गर्यौँ, जे गर्न सक्यौँ, यसलाई स्वीकार्नुहोला। काहीँ कतै हामीमा कमजोरी भएको भए पनि यसलाई अन्यथा नसोच्नुहोला। हाम्रो आदरणीय अध्यक्षज्यू भावुक बन्नुभएको छ, गहभरि आँसु पर्दैछ। श्रद्धेय महाराज श्री भावुक बन्नुभएको छ। यो वास्तवमा यस्तो क्षण, यस्तो घडी आउँदो रहेछ, किनकि 10 दिनसम्म यो यात्रा अद्वितीय ढङ्गबाट गरियो। आज विदाई गर्दाखेरि पीडा महसुस हुँदो रहेछ। हरेक आमाहरूको आँखा मलिन बन्दैछ, आँखा टलपलाइरहेका छन्, किनकि नेपाल आमाको छोरीले भारतमा बसेर करोडौँ जनको मन जितिरहँदाखेरि अब पटक पटक नेपालमा कथा सुन्ने सौभाग्य हामीले पाउँदैछौँ। त्यही नै हाम्रो जित हो, त्यही नै हाम्रो सौभाग्य हो। उहाँप्रति विशेष सम्मान छ। जोरदार तालीले सम्मान, विशेष सम्मान, तारा ताली पिटेर सम्मान व्यक्त गरौँ आदरणीय महानुभावहरू। उहाँप्रति श्रद्धा छ, सम्मान छ, हृदय पुलकित भएको छ। र वास्तवमा उहाँलाई विदाई गर्नु पर्दाखेरि हृदय विक्षिप्त बनेको छ, पीडा भाव भएको छ। तैपनि के गर्ने, आउँदा स्वागत गर्यौँ, जाँदा विदाई गर्नुपर्ने बाध्यता हुँदो रहेछ। एउटा विदाईको गीत मनोजी जोडिहालौँ त, त्यसपछि हामी प्रासङ्गिक उहाँहरू पनि भावुक बन्नुभएको छ, कसरी आउँछ र दाई गीत कसरी जोड्ने, हामी सक्दैनौँ भन्दै हुनुहुन्छ। र आदरणीय टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, किनकि देवीजी बसेको आसन हो, देवीजीले कथा गरेको यो ठाउँ हो, कमसेकम यहाँहरू सकिन्छ अबका बाँकी दिन नभए एक दिन भए पनि आउनुहोला। र श्रद्धेय महाराजश्रीले यति ठुलो सङ्कल्प गर्नुभएको छ, यत्रो महान सङ्कल्प लिनुभएको छ, यो सङ्कल्प सबैले पुरा गर्नुहोला। देवीजीले भन्नुभएको थियो कि महाराजश्री म साथ दिन्छु, नआत्तिनुहोस्, अगाडि बढ्नुहोस् भनेर हिम्मत गर्नुभएको छ। त्यसैले उहाँको शब्दवाणीलाई हामी हृदयमा सजाएर राख्नेछौँ। सबैप्रति सम्मान छ, देवीजीको टिमप्रति अनुराग सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ आदरणीय महानुभावहरू। साँच्चै साँच्चै काभ्रे जिल्लामा जन्मेर वैदिक परम्परालाई अँगालेर जसले लामो समय संस्कृत वाङ्मय शिक्षाको अध्ययन गरेर वैदिक परम्परासँग जोडिएर आज यो मुलुकलाई जुन खालको then र योगदान दिनुभएको छ, संस्कार सिकाउने, नैतिकता सिकाउने, जुन घरमा नैतिकता र संस्कार बढ्न थाल्छ त्यो घर साँच्चै मन्दिर बन्छ। आज यस्ता देवीहरू यो मुलुकमा अझै पनि जन्मनुपर्छ, यस्ता देवीहरू यो मुलुकमा अझै पनि रहनुपर्छ। साँच्चै साँच्चै हाम्रो हृदय भक्कानिएको छ, हामी साँच्चै हृदय विदारक बनेको छ यो क्षण, तर विदाई गर्नुपर्छ, स्वाभाविक हो। म आदरणीय सदस्य श्रद्धालु भक्तजन पूज्य महाराज श्रीले जुन सङ्कल्प लिनुभयो, महान सङ्कल्प, 1 लाख शिलान्यासकर्ता बनाउने महान प्रकल्पमा हामी सबै जोडियौँ। सबैले एउटा भए पनि रामनाम लेखिएको शिला अर्पण गरौँ, किनकि यो सङ्कल्प पुरा गर्नुपर्छ, देवीजीले पनि भन्नुभएको छ। त्यसैले यो अभियानलाई पुरा गर्ने दायित्व र जिम्मेवारी यहाँहरूको अवश्य पनि यहाँहरूको काँधमा आएको छ। साँच्चै साँच्चै यो विदारक क्षण, साँच्चै यो पीडादायी क्षण छ। आदरणीय सदस्य श्रद्धालु भक्तजनहरू, हरेकको प्रतीक्षा वास्तवमा विदाई एकैछिन नगर्न पाए पनि त हुन्थ्यो, अझै 1-1.5 घन्टा सँगै रहन पाए पनि त हुन्थ्यो। भक्तहरूको पुकार हो। अब पीडादायी क्षणमा हामी आरती गरेर सौभाग्य हामीलाई मिल्दैछ। देवीजी अब आँखामा आँसु होइन, हजुर हाँसेको देख्न पाउनुपर्छ। मैले भने कहीँ कतै हामीबाट गल्ती भएको छ भने पनि हामी क्षमा चाहन्छौँ। जीवनका हरेक तपाईँले लिएका उद्देश्यलाई परिपूर्ति गर्न नेपाल भूमिमा हामी कहीँ कतै पनि हामी साँच्चै उभिनेछौँ, साथ र सहयोग रहिरहनेछ। आरतीको लागि म कलाकार मित्रहरूलाई अनुरोध गर्दछु, एकपटक जोरदार तालीले सम्मानको लागि विशेष अनुरोधका साथ आग्रह गर्दछु। जय श्री राधे, हर हर महादेव। देवी प्रतिभाको आरतीको लागि म अनुरोध गर्दछु।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थाल।
भांति भांति, पारी सब ठीक भांति भांति। फूल चढाऊं पाउमा हरिको, फूल चढाऊं पाउमा हरिको। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको। मिलिजुली गाऊं आरती हरिको, मिलिजुली गाऊं आरती हरिको। मनमा प्रभुको मूर्ति सजाऊं, मनमा प्रभुको मूर्ति सजाऊं। सबतिर हरि छन् भाव जगाऊं, सबतिर हरि छन् भाव जगाऊं। हृदय चढाऊं पाउमा हरिको, हृदय चढाऊं पाउमा हरि। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंशी बजैयाको। मिलिजुली गाऊं आरती हरिको, मिलिजुली गाऊं आरती हरिको, आरती हरिको, आरती हरिको।
पूज्य आचार्यजी र विशिष्ट क्षण घडी
जलेन शीतलीकरणैर्मन्त्रैर्देवाभिवन्दनम्। ॐ यज्ञेन यज्ञमयजन्त देवास्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। मनोवाक्यैर्नादिकाल प्रवृत्तानन्ताकरणकृत्याकरणकृत्याकरण भगवत्चार भागवतोपचारान् शय्यापचारान् रूपनानाविधानन्तोपचारान् आरब्ध कार्यान् अनारब्ध कार्यान् कृतान् करिष्यमाणांश्च सर्वान् अशेषतः क्षमस्व। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय श्री गोविन्दाय नमो नमः। कुल भक्त वत्सल भगवान को, भागवत भगवान को, देवघाट धाम को, हरिहर क्षेत्र को, देवघाट महामहोत्सव को, सद्गुरुदेव भगवान को, व्यासजी महाराज को, आजको आनन्दको, सत्य सनातन वैदिक धर्मको नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
धेरै धेरै धन्यवाद आचार्यजी। यो आरतीको क्षण अब विदाईको पनि सँगै क्षण छ। यहाँहरू अत्यन्त धैर्य भन्नुहोला। अब हामी विदाई गर्दैछौँ, हामी भक्कानिएका छौँ, हाम्रो हृदय विक्षिप्त बनेको छ यति बेला, तर हामी छिट्टै भेट्छौँ। महाराजश्रीले पनि सङ्कल्प गर्नुभएको छ, ठुला ठुला अनुष्ठानहरू देवीजीलाई नै राखेर गरिनेछ भनेर। म विशेष विशेष आदरणीय सदस्य श्रद्धालु भक्तजनहरू, 10 दिनसम्मको यो लामो यात्रा एउटै मञ्चमा बिहान 11 बजेदेखि 5 बजेसम्म पानी पनि नपिकन यो कथा वाचनपछि फेरि विश्राम स्थलमा गएर घन्टौँ बाबा आमासँगको भेटघाट, कति थकित हुन्छ होला शरीर, तैपनि यो भक्तिभाव, यो श्रद्धा, यो भक्तजनप्रतिको अहोभाव कहिल्यै कसैले बिर्सने छैन, अमिट हृदयमा रहिरहनेछ। म सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब हामी विदाई गर्दैछौँ। यहाँहरू भिडभाड नगर्नुहोला, किनकि नजिक भयो भने झन् हृदय भाग कानिन्छ। म यो सबै व्यवस्थापकज्यू मिलाउनुहोला, विशेष म आग्रह गर्दछु। यो क्षण जिन्दगीमा यस्तो पल पनि आउँछ, सम्भवतः नेपालको इतिहासमा यति विशिष्ट खालको अनुष्ठान भएकै थिएन भन्दा पनि हुन्छ, किनकि सबै जिल्लाको प्रतिनिधित्व हुने गरी भक्तजनहरूको समुपस्थिति, सबैको एउटै सङ्कल्प, दिव्य देवघाट दिव्य धाम निर्माण गर्ने सङ्कल्प, मातापिता सेवा आश्रमको सङ्कल्प पुरा गर्ने सङ्कल्पमा पूज्य देवीजीले एउटा कोसे ढुङ्गाको रूपमा हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। श्रद्धेय महाराज श्री स्वयं आफैले भागवत पुस्तक बोकेर जाँदै हुनुहुन्छ। यो प्रेम छोरीलाई विदाई गर्दा बाबाको हृदय कस्तो कति विक्षिप्त बन्छ, त्यो त म भनेरै सक्दिनँ। देवीजी, सधैँभरि हामी रेडी छौँ यहाँको यो आगमनप्रति। साँच्चै सबै भक्तहरूको भाव यहाँले बुझ्नु भएको छ र पूज्य आचार्यजी यस्तो व्यवस्थापन मिलाउनु होला र संयोजकज्यू पनि सँगै जानु होला परसम्म। र हजुरआमालाई पनि हामी बिदाई। देवीजी विशेष सम्मान छ, विशेष सम्मान छ, विशेष श्रद्धा छ। सधैँभरि यहाँको यात्रा सफल रहोस्, यहाँले लिएका लक्ष्य र उद्देश्यहरू पुरा हुन्। जुन एउटा वैदिक परम्परालाई अगाडि बढाउने लक्ष्य लिनुभएको छ त्यो अवश्य पनि पुरा हुनेछ देवीजी, किनकि तपाईँ साक्षात् राधाको स्वरूप हो। हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ, मनबाट हृदयबाट सम्मान व्यक्त गर्छौँ। जोरदार तालीले सम्मान। तपाईँको आँखामा आँसु होइन, अब मुस्कानसँगै विदा गर्ने हो देवीजी। माताहरू देवीजीलाई अगाडि बढ्न देऊ, विशेष आग्रह गर्दछु। विशेष सम्मान श्रद्धेय महाराजश्रीले आफैले भागवत पुस्तक बोकेर शिरमा लिएर महाराजश्री अहिले विदा गर्न, छोरीलाई विदा गर्न जाँदै हुनुहुन्छ। गुरुमा पनि सँगै जाँदै हुनुहुन्छ, अगाडि सबैजना छोड्न जाँदै हुनुहुन्छ। यो बडो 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 दुःखदायी क्षण, म पनि भावुक भइरहेको छु। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो टेलिभिजनको माध्यमबाट बोलिरहँदा यो आवाजलाई तपाईँहरू सुनिराख्नु भएको छ। आज 10 दिनसम्म सँगै रहने, सँगै बोल्ने सौभाग्य मैले पाएँ, भगवानले जुटाइदिनु भयो। दिव्य देवघाट धामले यो अवसर मलाई दिलाउनु भयो, पाएँ देवघाट धामको माध्यमबाट। म विशेष विशेष सम्मान श्रद्धेय श्रद्धालु भक्तजन, यहाँहरू अब विदाईपछि पण्डालभित्र प्रवेश गर्नुहोला, किनकि यो क्षणमा नेपाल आमाकी छोरी र सबैजना बसौँ है। अब बस्ने बेला आयो, फेरि विदाई त्यहाँ